कति वर्ष भयो दाइले भेडा पाल्नु भएको?
मैले अहिले 7.5 साल भयो।
हजुर।
अनि पहिले बाख्रा पालेको थिएँ 10 साल। अनि पछि बाख्रा बेचेर फेरि त्यही पैसाले चाहिँ भेडा किनेको हो कि भाइ।
ए पहिला बाख्रा पाल्नु भएको अनि बाख्रा चाहिँ बेचेर
10 साल यस्तै बाख्रा पालेको थिएँ मैले। अनि पहिले पनि मैले भेडा पालेको थिएँ, त्यही भएर अहिले फेरि बाख्रा पालेको थिएँ। त्यसपछि भेडाको चाहिँ रहर लाग्यो, अनि फेरि भेडा पालियो, किनियो, पालियो।
भेडा पाल्नु भएको। जीवन केलाई भन्ने, के अर्थ लगाउने? सोचेका सबै चिज पाउनुलाई जीवन भन्ने या देखेका सबै सपनाहरू पुरा हुनुलाई जीवन भन्ने या त भोगाइहरूलाई जीवन भन्ने? भिन्न भिन्न मान्छेहरूका भिन्न भिन्न अर्थ बीचको यो यथार्थलाई के भन्ने? दाइले जवानीमा चाहिँ के के गर्नुभयो खासमा?
मैले पहिले चाहिँ म सानै छँदाखेरि बाउले चाहिँ 12-15वटा बाख्रा किनिदिनु भयो। अनि त्यही बाख्रा पालेँ। त्यसपछि फेरि भेडा किनिदिनु भयो। भेडा पालेँ पालेँ 22 सालसम्म पालेँ। त्यसपछि हुन्न अब नोकरीपट्टि लाग्नु पर्यो भनेर फेरि भेडा बेचेँ। अनि नेपाल प्रहरीमा चाहिँ त्यस्तै 45, 46, 47 महिना जति नोकरी गरेँ। त्यसपछि भएन, अब फेरि अरब कन्ट्री खोल्यो, अरबतिर गएँ, त्यो पनि केही भएन। नेपाल प्रहरीमा जागिर खाएर पनि त्यसले पनि केही गर्नु सकिएन।
कति कति तलब थियो दाइको त्यो बेला?
म नेपाल प्रहरीमा जागिर खाएको 175 रुपियाँ भर्ती भएँ।
ए 175।
त्यसपछि अब 410 पुगेको थियो, त्यो छोडिदिएर फेरि अब अरब कन्ट्री खोल्यो, अरब गइयो।
कुन देश जानुभयो थियो?
अनि साउदी अरब गएपछि दुःख पाइयो बेसरी।
कुन ठाउँमा बस्नुभएको थियो? के काममा, के काम?
म साउदीको सबै ठाउँ परेँ। अनि यो डिजल पेट्रोल ग्यासलिन हुने उत्पादन रिफाइन हुने ठाउँमा चाहिँ, रिफाइन गर्ने ठाउँमा चाहिँ काम गरेँ।
ए
6-7 साल जति गरेँ, त्यो पनि केही गर्नु सकेन। फेरि कम्पनीले छुट्टी नदिँदा पनि म जबरजस्ती आएर, रिटर्न नदिँदा पनि म जबरजस्ती आएँ। फेरि आएर बाख्रा पालेँ, बाख्राले निकै प्रगति गर्यो। अनि त्यही बाख्रा बेचेर फेरि 90वटा भेडा किनेर यति 300 नागाएको थिएँ। अहिले चाहिँ अलि घट्यो, कोही मऱ्यो कोही बेचियो गर्दा अहिले 200 250मा अलि बढी छन्।
भनेको तपाईँले सबै गरेर सबभन्दा राम्रो चाहिँ आफ्नै देशमा रहेछ।
मलाई यसो इलम हेर्दाखेरि यही राम्रो लाग्यो मलाई। अरबको जस्तो अरबमा यति दुःख पाएँ कि 57 डिग्रीसम्म मैले गर्मीमा काम गरेँ रिफाइनरीमा, तर त्यसले केही गर्नु सकेन।
बाफ्रे।
यसले बरु मलाई यो दुःख चाहिँ मलाई केही जस्तो लाग्न के।
गङ्गा जाने भेरी
आफ्नै गाउँठाउँ घुमेर यताउता।
आफ्नै उसले चाहिँ इच्छाले चाहिँ कति कति दुःख गर्नु मन लाग्छ त्यति गर्छु। अनि यिनीहरूलाई माया दया गर्छु, यिनले पनि मलाई माया दया गरेछन्। त्यस्तै त्यस्तै छ भाइ।
अहिले को को हुनुहुन्छ दाइ गोठमा?
बाउ छोरा मात्रै हो हामी, गोठालो छैन, बाउ छोराले दुःख गरिरहेछ।
बाउ छोरा। ए ठिक छ। के छ दाइ, आम्दानी ठिकै छ कि के कसो?
आम्दानी छ हाम्रो यसो हिसाबमा चाहिँ यसो महिनामा चाहिँ 50,000सम्मको आम्दानी हुन्छ। त्यही पनि खर्च पनि हुन्छ। खर्च नि अब कोही बेला अब यसो भारी बोक्ने मान्छे लाउनु पर्यो, खर्च हुन्छ, खानु पर्यो, खर्च हुन्छ। त्यस्तै सरदर छ र भेडा चाहिँ अलिक बनाइएछ।
सुरुमा के गाह्रो चाहिँ के कति छ दाइ भेडा पाल्नु पर्यो भने चाहिँ?
गाह्रो त अब हुन्छ नै, जङ्गलमा डुल्नु पर्यो, हिउँ पानी पर्नु पर्छ, त्यो खप्नु पर्यो। अनि
फेरि तपाईँहरूको सारेको सारे सारेको सारे पनि गर्नु।
गोठ सारेको सारै गर्नु पर्यो, बाउ छोराले मात्रै सकिन्न, मान्छे लाउनु पर्यो। अलिअलि आम्दानी नि हुन्छ, खर्च नि हुन्छ।
तर बाहिर जानुभन्दा बाहिर गर्नुभन्दा यही
बाहिर अब अरू कन्ट्री जानु भन्दाखेरि बरु यही राम्रो छ कि जानु पर्यो।
त्यही त, त्यहाँ पनि हुने भनेको 30-40 हजारै हो।
त्यही पनि थिएन हाम्रो पाला त थिएन, त्यो 410 थियो सेलेरी अरबमा पनि।
ए
425 430 रुपियाँ बढाएर 440 थियो।
ए
त्यही पनि खानु पर्यो, हिँड्नु पर्यो, कम्पनीले सारेको साऱ्यो, गाह्रो थियो। त्यो कम्पनीले चाहिँ रिटर्न नदिँदा पनि म जबरजस्ती आएँ।
के लाग्छ तपाईँलाई, खुसी लाग्छ अहिले यो गरेको भएर खुसी लाग्छ कि उतै बसेको भए?
मलाई खुसी छ, म खुसी छु अहिले चाहिँ।
अलराइट गाइज, आज चाहिँ हामी हितिममा छौँ। अनि हितिममा चाहिँ हामी कहाँ छौँ भन्ने कुरा चाहिँ भोलि बिहान चाहिँ सबै खुल्यो भने चाहिँ देखाउँछु। अहिले हाम्रो खाना पाकिरहेछ, दाइ हुनुहुन्छ हाम्रो भुरुङ साइला दाइ। अनि हाम्रो खाना पाकिरहेछ यहाँ, भात दाल पाक्यो, तरकारी यता छ। अनि त यस्तै छ, बाहिरतिर वेदर खराब छ, आनन्दले मजाले बसिरहेछौँ हामी। अब वेदर खुल्यो भने चाहिँ भोलि कहाँ छौँ भनेर देखाउन मिल्यो। अहिले चाहिँ अब यस्तै हो। हावाले चाहिँ हान्यो। सो म मात्रै होइन भिजेको, यिनीहरू सब पुरै भिजेर चाहिँ कक्रक्क भएको छ कि हुन्छ नि। मान्छे त ल ठिकै छ, गोठभित्र हाम्रो आगो बलिरहेछ। अनि भेडाहरू चाहिँ गाह्रो छ नि, गाह्रो छ। सो हामी जस बवाल ठाउँमा छौँ, यो चाहिँ भोलि बिहान मात्रै रिभिल हुन्छ, होप गरौँ कि वेदर चाहिँ दामी खुलोस्, त्यही हो कुराकानी। सो अलराइट गाइज, फाइनली खुल्न त खुल्यो, पानी पर्न छोडेको छैन। भेडाहरू सबै चर्न गइसक्यो यो साइडतिर। आमा, हामी त यस्तो नजिक पो रहेछ त। सो मैले हिजो भनेको थिएँ नि सरप्राइज भनेर, so this is the surprise. वेदरले पनि सरप्राइज गरिदियो कि सबभन्दा ठुलो कुरा चाहिँ। अब वेदर खुल्यो भने चाहिँ हेरौँ। हिजो राति यति ठुलो हावा चलेर त्यहाँको पाटहरू पुरै फालिदिएको छ भेडाहरू बिचरा, गाह्रो छ। गाउँतिरको पाट त खुलेछ मजाले। सो होपफुली एकछिनपछि घाम लागोस् यार। झर्ना त गजब गजब देखेछ। उफ, एकछिन वेदर खुले जस्तो गरेको थियो तर गयो फेरि। ओह, भेडाको त कहाँ पुगेछ त त्यो कुनामा, जङ्गली भेडा पनि त्यहीँ होला त्यसो भए। सो बल्ल तल्ल वेदर त खुलेको थियो। समस्या के छ भन्दा यतातिर खुल्छ, यताबाट आइसक्छ कि माथि। हामी ठ्याक्कै क्र्यास साइडतिर छौँ, तारा एयरको ठ्याक्कै क्र्यास भएको यतातिर अरे ऊ त्यो साइडतिर। सो खुल्यो भने त्यहाँ जाने प्लान हो खासमा, नगए नि यताबाट ड्रोन उडाउने प्लान चाहिँ हो, तर यसो हेर्दा खुल्ला जस्तो चाहिँ छैन। यो जङ्गलको बाघहरूको त त्यति
अहिले चाहिँ पोहोर साल र अहिले साल चाहिँ आनन्दै भयो, नत्र परारसम्म त निकै गाह्रो थियो। हिउँदोमा पनि त्यही कहिलेकाहीँ आउँछ बाघ, त्योसँग झगडा गरे जस्तै गरेर बस्नुपर्छ।
गोठमै आउँछ कि चराउ?
गोठमा नै आउँछ, राति चाहिँ गोठमा नै आउँछ, दिउँसो जङ्गलमा पनि आउँछ।
ए, अनि यो भेडा चाहिँ अब यति छुट्यो यति हरायो, अब धेरै हुन्छ नि त, कसरी थाहा हुन्छ त?
यसो हेऱ्यो कुन चाहिँ छैन, अब गनेर साध्य हुन्न।
हेरेर चाहिँ थाहा हुन्छ?
हेरेर यो कुन चाहिँ भेडा छैन, यसो हेऱ्यो यो रहेनछ भन्ने कुरो गरिन्छ।
ए
अहिले लेकमा आइयो एउटा स्वाद यस्तै खाले पाठा छैन। त्यो बाउ छोराले यसो हिसाब गर्दा कुन ढाड खाल्टोतिर गयो होला जस्तो लाग्छ। बाउले खाला जस्तो लाग्ने।
ए, त्यो खस्यो होला कतैतिर।
अस्ति असारतिर त यहीँ थियो, अहिले छैन।
ए ए, भनेपछि त आफ्नो सामान चाहिँ ठ्याक्कै चिनिन्छ त।
चिनिन्छ, नचिने त अब यहाँ पो एक्लो छु, कसैसँग मिसिन्न।
ए, अरू बगालसँग मिसियो भने?
अरू नजिकमा त मिसिन्छ, आफ्नो भेडा चाहिँ आफै चिनिन्छ।
अनि कति महिना राख्नुहुन्छ दाइले यतातिर?
अब असारको 1 गते म यहाँ आएकोले यो लेकमा तलबाट, अनि जेठको घरबाट चाहिँ जेठको 16 गते हिँडेको, असारको 1 गते यहाँ आइपुगेँ।
हजुर हजुर।
अब चाहिँ 1 गते भदौ असौजको 1 गतेतिर झरिन्छ होला भनिन्छ भाइ।
ए, भनेपछि 3 महिना त्यसपछि चाहिँ कता कता लानुहुन्छ?
3 महिना चाहिँ पुरा बसिन्छ उगीमा। यहाँबाट तलै कोबाङ झर्ने, त्यहाँबाट बाटो बाटो गरेर गाउँमा जाने।
ए ए, हिउँदोमा तल झर्ने, बर्खामा माथि झर्ने।
तल झर्ने, बर्खामा माथि आउने।
यो लाइफस्टाइल हो कि पहिलाको मान्छेहरू अब लाइक अब गाउँबाट सहर नगएरै अब जिन्दगी बिताइदिएको मान्छेहरू पनि छ। लाइक हामीले अब कति कुराहरू चाहिँ अब कति कहिलेकाहीँ चाहिँ म आफैलाई पनि लागिरहेको हुन्छ कि लाइक मेरो सँगैको साथीहरू सर्कलहरू सबै बाहिर गएको देख्दा हुन्छ नि, अब कोही पनि खुसी चाहिँ देख्दैन कि फेरि के छ भन्दा ठिकै छ जिन्दगी यो त्यो टाइपको। अब तर अब यस्तो यस्तो अब गोठहरूमा यताउता जाँदा चाहिँ दुःख छ या देखा नदेखाएको हो या के हो त्यो I don't know, तर क्या त्यो देख्छ कि त्यो शान्त खुसी टाइपको हुन्छ नि। त्यो नयाँ मान्छे आयो भने पनि like the way they appreciate, त्यो चिजले चाहिँ मलाई भित्रभित्रै त्यो हुन्छ कि आफैले आफूलाई के भन्छ त्यसलाई, आत्मग्लानी टाइपको कि लाइक हामी त्यति प्योर हुन सकेको छैन नि त, हाम्रो सोचाइमै त्यो पोल्युसन छ कि। तर जे जति मान्छेहरू मैले भेडागोठमा अस्ति पनि मार्दीमा त्यो दाईहरू भेटेको थियो, कालीकोटको दाईहरू हुनुहुँदो रहेछ, रामदाई फोन गर्दै हुनुहुन्थ्यो, दाई पोखरा झरेको भएर यतै हुनुहुन्छ भने बसौँ न भाइ भनेर हिजो पनि फोन गरिरहनु भएको थियो। सो त्यस्तो यस्तो मान्छेहरू देख्दा चाहिँ लाइक हुन्छ नि, तिनीहरू चाहिँ त्यो क्या प्योर टाइपको कि त्यो प्योरिटी चाहिँ अब हामीमा चाहिँ किन आएन भन्ने कुरा चाहिँ अलिकति त्यो ईर्ष्या चाहिँ हुन्छ। तर यो चिजले एक लेभलको त्यो हुन्छ नि, मोटिभेट चाहिँ गरिरहेको हुन्छ कि लाइक भोलि पर्सि इनकेस अब this is my job, I am doing this, तर in case if I have to त्यस्तो केही सिचुएसन आयो भने म रेडी नै छु जस्तो लाग्छ कि त्यो चाहिँ अब छ, अब त्यो सिचुएसन आयो भने चाहिँ गर्न सक्छु टाइपको त्यो कन्फिडेन्ट आएकोले चाहिँ मलाई अति नै मनपर्छ। वेदर चाहिँ बिग्रियो। यो चाहिँ ठ्याक्कै तारा एयरको त्यो अस्तिको प्लेन क्र्यास भएको ठाउँ हो, यसको ठ्याक्कै यतातिर कतैतिर छ, अनि त्यतातिर चाहिँ आज एकचोटि गएर आउने सोचिरहेको थिएँ, तर अब वेदर बिग्रिरहेको छ, हेरौँ के हुन्छ। सो वेदर चाहिँ एकदमै बिग्रियो, भोलि चाहिँ अब के होला के होला। सो I'm going back. कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड हुन्छ, सोचेको कुरा चाहिँ पुरा हुँदैन, बट स्टिल दामी थियो लाइक हुन्छ नि, दाइको इन्टरभ्यू लियो अनि प्लस एउटा गीत गाउन लगायो। सो आफ्टर अल थोरै चाहिँ भयो नि एउटा लाइफस्टाइल चाहिँ खिचियो।
परालमा गएको डुलेको त परालमा डुलेको
माथि माथि जान मन थियो, माथि भ्यू पोइन्ट छ, सो यतातिर झर्नाको बाटोहरू पनि खिच्न मन थियो, बट then भएन, ठिकै छ, next time, better luck next time.
जम्मै स्यास क्यासी अब त भगवान्को तीर्थ त।
So
उँधो जाने काली गङ्गा, उँभो जाने भेरी, हे भएको सात सङ्गी हमला भेट फेरि भन्ने यति है भाइ।